है। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारीको सम्मान हुन्छ नि, त्यो घरमा भगवान पनि घुम्न आउनुहुन्छ अरे, देवताहरू रमण गर्न आउँछन् जुन घरमा स्त्रीको सम्मान हुन्छ। त्यही भएर के भनेको छ भने पति पालयति रक्षति सह पति रे। पतिको अर्थ के हुन्छ अरे सुन्नु है, बुवाहरू ध्यान दिएर सुन्दै हुनुहुन्छ, आमाहरूले पनि सुन्न मिल्छ। पतिको अर्थ हुन्छ अरे जसले पत्नीको पालन गरोस्, सम्मान गरोस्, इज्जत गरोस् रे। यहाँ आज 9वटी कन्या जन्मिँदा पनि कर्दम मुनि प्रसन्न नै हुनुहुन्छ कि घरमा देवीको आगमन भयो। कुनै पनि घरमा स्त्री छैन भने त्यो घर शून्य हुन्छ, हो कि होइन? अनुभूति गर्नुहोस् त। बुवा मात्रै हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, तर घरमा कोही पनि छैन, आमा पनि छैन, काकीहरू पनि छैन, छोरीहरू पनि छैन भने कस्तो हुन्छ त्यो घर? एउटा छोरो पनि विद्यालयबाट स्कुलबाट आउँदाखेरि घरमा आएर बाबालाई सोध्छ, बाबा बाबा आमा खोइ भन्छ। पहिले त आमा नै खोज्छ नि, होइन? घरमा आमाको काख यस्तो स्थान हो जहाँ एउटा बालकलाई संसारकै सबैभन्दा सुरक्षित लाग्छ। आमाको ममता, आमाको प्रेम यो संसारमा दोस्रो कुनै चिज या वस्तुसँग तुलना नै हुँदैन। 1000 आचार्य बराबर एउटा पिताको स्थान छ, पिता, र 100 पिता बराबर एउटी माताको स्थान छ। आमाले श्रीमान पतिदेवको पनि सेवा गर्छिन् र पुत्र पुत्रीको पनि सेवा गर्छिन् र त्यो सेवामा उनलाई सन्तुष्टि मिल्छ। हेर्नुहोस् फेरि बच्चोले खाइदियो राम्रोसँग भने आमालाई त्यसै पेट भरिन्छ, बच्चो सुतिदियो आनन्दले भने आमाको निद्रा त्यसै पुग्छ। कस्तो प्रकारको प्रेम हो जहाँ दिने मात्रै छ, लिने स्वार्थ छैन। आमाको प्रेम कस्तो हुन्छ सुन्नुहोस्। एक पुत्रले एउटी स्त्रीसँग प्रेम गरेछ, अहिलेको भाषामा प्रेमको अर्थ त अर्कै छ, तर पनि तब तिनकी प्रेमिकाले भनेछन्, तिम्रो घरमा को को छन् भनेर सोधेछन्। मेरी आमा हुनुहुन्छ अनि म छु, बाबा हुनुहुन्न, बालपनमै बाबा बित्नु भएको थियो। त प्रेमिकाले भनेछन्, त्यसो भए एक काम गर, तिमीले मलाई कति माया गर्छौ? अब यति माया कि त्यसको कुनै तुलनै छैन। त्यसो भए तिमी यति माया गर्छौ भने म त तिमीसँग विवाह गरेर गएर तिम्री आमाको सेवा गर्न त सक्दिनँ। तिमी साँच्चीकै माया गर्छौ भने तिम्री आमाको मुटु निकालेर मलाई ल्याएर देऊ त, अनि मात्र म विश्वास गर्छु तिमी मलाई साँच्चै माया गर्छौ भनेर। केटो दौडी दौडी गएछ, आमाको मुटु निकालेर हातमा लिएर दौडिन लागेछ। जाँदै थियो जाँदै थियो, बाटोमा ठक्कर लागेर लडेछ। परबाट मुटु जहाँ पुग्यो उछिटिएर त्यहाँबाट आवाज आयो, बाबु तिमीलाई कहीँ कतै ठक्कर लागेर घाउ त भएन? आमाको मुटु त्यस्तो छ हेर्नुहोस्। एकछिन अगाडि छोरो मार्न पछि परेन, तर आमाको मुटुबाट आवाज आयो कि पुत्र तिमीलाई कहीँ कतै ठक्कर लागेर घाउ त भएन? उठ्यो जुरुक्क, फेरि त्यसलाई मुटुलाई हातमा बोकेर दौडिएर गएर ती प्रेमिकाको हातमा लगेर दियो कि ल्याऊ मेरी आमाको मुटु, म तिमीलाई यति माया गर्छु। प्रेमिकाले भनिन्, जसले जन्म दिने आमालाई मार्न पछि परेन यसले मलाई के माया गर्छ होला, म त हिजो अस्ति आएकी। जसको आन्द्रा चुडाएर हुर्काएर बढाएर यत्रो पारिन् जसले, उसलाई मार्न त पछि परेन भने घरमा भएकी आमा, भाउजू, दिदी, बहिनी जो घरकी स्त्रीलाई सम्मान दिन जानेको छैन त्यसले परबाट आएकी स्त्रीलाई के सम्मान दिन्छ? जब ती कन्याको यस्तो भाव आयो, न त घर न त घाटको भन्छन्। भन्नाको तात्पर्य पहिलो सम्मान घरमा हुनुपर्छ, एक अर्काको सम्मान। पति पत्नी हुनुहुन्छ घरमा धन्यवाद भन्न जान्नु, श्रीमतीले यतिका वर्षदेखि खाना खुवाएर राखेकी छिन्, पकाएर ठिक्क पारेर दिन्छन्। बुवाहरूले कहिलेकाहीँ धन्यवाद भनेको छ कि छैन? बुवा छ कि छैन? भन्नुहोस् त। यतिका वर्षदेखि तिमीले मेरो लागि खाना बनाएर दिन्छौ, त्यसको लागि तिमीलाई धन्यवाद है भनेको छ कि छैन अहिलेसम्म? अब बुवाहरू शिर झुकाउन थाल्नु हो, माताजीले सोध्दै हुनुहुन्छ भनेर। अनि आमाहरूलाई पनि सोध्छु नि फेरि, यतिका वर्ष बाहिरदेखि सेवा गर्दै जे जस्तो कमाई भयो घरका परिवारका लागि, छोराछोरीको लागि, इच्छाहरू मारेर भोकै प्यासै बसेर पसिना काटेर ल्याएको धन हजुरलाई धेरै धेरै धन्यवाद छ भन्नुभएको छ कि छैन कहिलेकाहीँ? त्यो त भन्नुपर्छ है हजुर, दुवैले एकअर्कालाई भन्नुपर्छ, किनभने सम्बन्ध बनाउन सजिलो, त्यसलाई सम्हाल्न धेरै गाह्रो। बनाउन बडो सजिलो हजुर, तर सम्हालेर अगाडि जान धेरै गाह्रो छ। र यहाँ दुवैजनाको उत्तिकै भूमिका हुन्छ। आज कर्दम मुनिले 9 पुत्री घरमा प्राप्त गर्नुभएको छ। तब ब्रह्माजीले थाहा पाउनुभयो आफ्ना 10 मानस पुत्र मध्ये नारदजी बाहेक 9 मानस पुत्रलाई लिएर आउनुहुन्छ र धुमधाम विवाह गराइदिनुहुन्छ। विवाह सुसम्पन्न भयो। फेरि त देवहूति माता एक्लै हुनुभयो। हेर्नुहोस्, केटाकेटी साना हुन्जेल घर पनि सानै हुन्छ। बल्ल बल्ल अब थोरै धन भयो, अलिकति ठुलो घर बनायो, छोराछोरी फेरि हिँडिहाल्छन्, फेरि घर त ठुलो भइगयो। हो कि होइन? विचार गर्नु त। अनि फेरि बुढेसकालमा त्यही श्रीमान, त्यही श्रीमती, त्यही पति, त्यही पत्नी। आज त्यही अवस्था आयो कर्दम मुनि र देवहूति माता। कर्दम मुनि देवहूति माताले 9 पुत्रीहरूको विवाह गरेर पठाउनुहुन्छ। तब त्यति बेला कर्दम मुनिलाई याद आयो, भगवान मेरो घरमा पुत्र बनेर आउँछु भनेर वचन दिनुभएको छ र स्तुति गरेर भगवानलाई पुत्रको रूपमा प्राप्त गर्नुहुन्छ, जसलाई हामी कपिल देवको रूपमा दण्डवत गर्छौँ। बोल्नुहोस् कपिल देव महाराजको
जय हो।
कपिल मुनिको जन्म भएपछि यज्ञोपवीत भयो। तत्पश्चात कर्दम मुनि फेरि वनगमन वनतर्फ प्रस्थान गर्नुहुन्छ। त आज माता स्वयं देवहूति माता रुन लाग्नुहुन्छ। तब यहाँ कपिल मुनि सम्झाउनुहुन्छ कि जीवन एकचोटि प्राप्त भएको छ आमा, यो जीवनमा भगवानको भक्ति गर्नुहोस्, भगवानको भजन गर्नुहोस्। जसलाई मेरो पति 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 भन्दै हुनुहुन्छ उहाँले पनि आफ्नै बाटो जाने हो, मेरो पत्नी पत्नी भन्नुहुन्छ उहाँले पनि आफ्नै बाटो जाने हो। आएको पनि एक्लै एक्लै हो। यो यहाँ बसेर सम्बन्ध जोडेर 2 हुनुभयो, 2बाट 4 हुनुहोला, 10 हुनुहोला, तर जाँदा त जतिसुकै ठुलो भिडमा बसे पनि एक्लै हो मान्छे। जति ठुलै साथ रहे तापनि सङ्घर्षको मैदानमा त एक्लै जुझ्नुपर्छ, जहाँ पनि जाँदा र आउँदा पनि। हजुरले गरेका पाप पुण्य भोग्न पनि एक्लै लड्नुपर्छ, एक्लै स्वीकार्नुपर्छ। यसकारण बडो प्रेमले सम्झाउनुहुन्छ। भक्तवत्सल भगवानको
जय हो।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरि बोल।
हरे हरे राम हरे कृष्ण सेवा भगवान।
हरे राम हरे कृष्ण सेवा भगवान।
माता पिता गुरुजन ईश्वर समान।
श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरि बोल। हे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
हरे जन्म दिने माता पिता कर्म दिने राम।
हो जन्म दिने माता पिता, कर्म दिने राम।
नसकेमा मनले भज्नु सके चारै धाम।
श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सबैले दुई हात माथि उचालेर ताली सेवा गर्दै हरि बोल। राधे। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
हरे 10 महिना कोखमा बसी धरती जन्म पाइयो।
10 महिना कोखमा बसी धरती जन्म पाइयो।
हरि नाम जप्दै जप्दै प्रभु शरण आइयो।
श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। आहा हरि बोल।
गर्नु श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु श्री रामको कीर्तन गर्नु श्री रामको कीर्तन गर्नु श्री रामको।
हरे छोरी हुर्के आफ्ना घरमा, छोरा विदेशैमा।
छोरी हुर्के आफ्ना घरमा, छोरा विदेशैमा।
कहिले घाम लाग्ला तिनको बुद्धि विवेकैमा।
श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु श्री रामको। श्री राधे। राधे। हे सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु, बाबा आमाको कीर्तन गर्नु श्री रामको कीर्तन गर्नु श्री रामको कीर्तन गर्नु श्री रामको।
श्री रामचन्द्र भगवानको, श्री हरि भगवानको, आजको आनन्दको।
जय हो, जय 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 हो।
अब हामी कथामा प्रवेश गर्छौँ। कपिलदेव मुनिले आमालाई सम्झाउनुहुन्छ, तब आमा सिद्धि प्रदा नामकी नदी बन्नुहुन्छ र कपिल महाराज गङ्गा सागरतर्फ प्रस्थान गर्नुहुन्छ। आज पनि कपिलदेवको दर्शन गर्न हामी मकर सङ्क्रान्तिमा स्नान गर्छौँ, गङ्गा सागरमा गएर दर्शन गर्छौँ। र अघि मनु महाराजका अरू दुई पुत्रीहरू आकुति र प्रसूतिको पनि प्रसङ्ग यहाँ छ। आकुति माताको विवाह रुचि प्रजापतिसँग हुन्छ, यता प्रसूति माताको विवाह चाहिँ दक्ष प्रजापतिसँग हुन्छ। हजुरहरूले स्वस्थानी सुन्नुभयो अस्ति? कतिजनाको घरमा स्वस्थानीको कथा वाचन भयो? हात उठाउनु त हेरौँ। स्वस्थानीको कथा सुन्ने जतिको हात उठाउनु त। सुन्ने जतिले व्रत नबसे पनि कथा सुन्नु भएको छ कि छैन? राधे राधे भन्नु एकचोटि। सबैको हात उठ्छ होला भनेको बुवाहरूको त 10 जनाको हात मात्रै हात उठ्यो जम्मा गनेर। आज कतिजनाको एकादशीको व्रत छ? हात उठाउनु त, व्रत राख्ने जतिले, एकादशीको व्रत राख्ने जतिले। ल बुवाहरूको पनि एउटा दुईजनाको हात उठ्यो है। आज एकादशीको व्रत राख्ने, विजया एकादशी। आजको एकादशी भगवान रामले पनि राख्नु भएको थियो। एकादशीको व्रत 15 दिनमा एक दिन आउँछ हो, 15 दिनमा एक दिन एकादशी आउँछ। र एकादशीको व्रत राख्ने व्यक्ति, आज वैज्ञानिकले पनि एकादशीको व्रतलाई सबैभन्दा राम्रो व्रत भन्छन्। 15 दिनमा एक दिन यो पेटलाई रेस्ट दिनुपर्छ अरे। दिनै पछि खाएको खाइछ खाएको खाइछ, हो कि होइन? कहिलेकाहीँ यसलाई पनि खाली छोडिदिनुपर्छ अरे। ल है तिमी एक दिन चाहिँ रेस्ट गर। सधैँ त इन्जिन चलेको चलै गर्छ, पेटभित्र पनि एउटा इन्जिन छ, चलिरहन्छ। कहिलेकाहीँ त्यसलाई पनि रेस्ट दिनुपर्छ। र त्यो 15 दिनमा एक दिन एकादशीको व्रत राखेर त्यसलाई खाली राख्नुभयो, पानी पिउनुभयो, जल लिनुभयो। सकिन्छ भने एकादशी निर्जला लिनु रे। निर्जला भनेको पानी नपिकन सकिन्छ भने, सकिँदैन भने पानी पिएर लिनु रे। त्यो पनि सकिँदैन कन्दमूल खाएर लिनु। कन्दमूल भनेको बुझ्नुहुन्छ? फल लिएर, अब फलहार गरेर लिँदा पनि सक्नुहुन्न भने एक छाक अन्न खाएर गर्नु, त्यो पनि सक्नुहुन्न भने दुई छाकै खानु। राधे राधे भन्नु त एकचोटि। तर एकादशीको व्रतमा सकेसम्म आज त मेरो एकादशी हो भन्नुहुन्छ, बिहानै दुई काइँ केरा, आज त एकादशी हो नि मेरो भनेर यति घिउ हालेर आलु भुटेर, आज त मेरो एकादशी हो आधी किलो चिनी सिद्धियो। व्रत भनेर अरू दिनभन्दा बढी, अरू दिन खाने भन्दा पनि बढी, आज त मेरो व्रत हो नि। व्रत कमसेकम यो पेटलाई रेस्ट दिने दिन हो आज। पानी पिउनु, फल लिनु, आफूलाई हेर्नुहोस् हाम्रो के छ भने यही खाएपछि मात्रै पेट भरिन्छ भन्ने चलन हो कि, यही चाहियो, चामल नै चाहियो, पिठो नै चाहियो। तर फल लिएर पनि त हुन्छ, अन्य चिजहरू पनि त छन् जो हाम्रो शरीरलाई पनि चाहिन्छ, तागत दिने कुराहरू छन्। व्रत हो त आज एकादशीको व्रत छ। अरू व्रत बस्ने नबस्ने सबैलाई म अनुरोध गर्छु एकादशीको चाहिँ व्रत राख्नु। 15 दिनमा एक दिन भोकै बस्यो भने फ्याट्टै मरिन्छ हो र? 15 दिनमा एक दिन व्रत राख्यो भने फ्याट्टै मरिन्छ र? 15 दिनमा एक दिन पेटलाई रेस्ट दियो भने स्वास्थ्य पनि राम्रो हुने रहेछ, पुण्य पनि मिल्ने रहेछ, दुइटै कुरा हुने रहेछ। हेर्नु त स्वास्थ्य कसरी राम्रो भन्दा 15 दिनमा एक दिन यो पेटलाई खाली राख्यो भने वैज्ञानिकले प्रमाणित गरेको छ हाम्रो पेटको इन्जिन स्टप बन्द हुने होइन रे, चलिरहन्छ चलिरहन्छ, तर त्यसले के काम गर्छ रे भने क्यान्सर हुने सेल्सलाई पचाउने काम गर्छ रे। क्यान्सर हुने सम्भावनालाई के गर्ने? पचाउने काम गर्छ रे। दिनै पछि खाएको खाइ गऱ्यो भने त्यो स्टोरेज भएर बस्छ रे। 15 दिनमा एक दिन पेटलाई खाली गराउनु भने इन्जिनले काम गर्न छोड्ने होइन, काम त गर्छ तर त्यसले के गर्छ? स्वस्थ बनाउने काम गर्छ। यही भएर एकादशीको व्रत राख्नु। कतिजना त चतुर्मास मात्रै पनि लिनुहुन्छ होला, त्यस्तो त छैन नि यहाँ। म त 4 महिना मात्रै एकादशी लिने हो, 4 महिना मात्रै लिने हो, ठुली एकादशी मात्रै लिने हो भन्ने पनि हुनुहुन्छ होला। म हजुरलाई अनुरोध गर्छु, सुन्नु है। अब एकादशी जेठी माइली साइली ठुली कान्छी हुँदैन नि, सबै एकादशी बराबर हो। कुनै एकादशी पनि सानो ठुलो छैन, सबको आफ्नै महिमा छ। र एकादशीको व्रत राख्नुहुन्छ भने सबै 12 महिनाको राख्नु, 12 महिनाको व्रतको उति नै महिमा छ। कुनै यो छोड्ने त्यो लिने, यो छोड्ने त्यो लिने काम नगर्नु, सबै व्रत राख्नु। हजुर सबलाई अनुरोध छ, व्रत राख्नुहोस्। भक्तवत्सल भगवानको बुवाहरूको भागमा अलि अगाडि अगाडि सर्नु त, बुवाहरू अलि अगाडि अगाडि सर्दिनु ल, पछाडि पछाडि बस्ने ठाउँको अभाव भएको छ, अलि अगाडि अगाडि सर्दिनु हजुरहरू। थोरै थोरै अगाडि सर्दिनु भयो भने पछाडि उभिनुभएका भक्तहरू यो भागमा आएर बस्न पनि मिल्छ हजुर। आमा दिदीबहिनीहरू पनि यता पछाडिपट्टि आएर बस्दा हुन्छ। बुवाहरू अझै अगाडि मिल्छ भने थोरै थोरै अगाडि सर्दिनु होला, खाली ठाउँ नराखिदिनु होला। र पछाडिको भागमा उभिनुभएका भक्तहरू बसिदिनु होला सबैजना। बसेर कथा सुन्यो भने आनन्द आउँछ। बसेर थोरै थोरै अगाडि सरिदिनुहोस् त, थोरै थोरै। हाम्रो विद्यालयका बाबु नानीहरू पनि आउनुभएको छ कथा श्रवण गर्न आज। विभिन्न विद्यालयका बाबु नानीहरू नैतिक शिक्षा, संस्कार शिक्षा र आज हाम्रो छुट्टै प्रवचन जो यहाँ भई घटी आएका लागु औषधका कुराहरूलाई थोरै प्रवचनमा पनि राखिदिनुहोस् भनेर भन्नुभएको छ र हाम्रा बाबु नानीहरूलाई त्यो सुसंस्कार सिकाइदिनुहोस् भनेर भन्नुभएको छ। आज हामी थोरै ती प्रवचनहरू पनि सुन्नेछौँ, थोरै नैतिक शिक्षाका ज्ञानहरू लिनेछौँ। सबैजना बस्नु, बसेर पछाडि उभिनुभएका आमाहरूलाई पनि यतापट्टि खाली ठाउँ छ, हजुरहरू बस्दा हुन्छ। खाली ठाउँमा हजुरहरू बसेर कथा श्रवण गर्नु भने सहज हुन्छ हजुरहरूलाई। कृष्णचन्द्र भगवानको, शिवशङ्कर भोलानाथको।
जय जय।
त यहाँ भगवान शङ्करको प्रसङ्ग छ। प्रसूति माताको विवाह दक्ष प्रजापतिसँग हुन्छ। दक्ष प्रजापतिकी पुत्री सतीदेवीको विवाह भगवान भोलेनाथसँग हुन्छ।
एक दिन दक्ष प्रजापतिले यज्ञ प्रारम्भ गर्छन्, शिव बिनाको यज्ञ गर्छु भनेर प्रारम्भ गर्दा सती माताले थाहा पाउनुहुन्छ र सम्झाउन जानुहुन्छ, पिताजी यज्ञ पुरुष भगवान पनि शङ्कर हुनुहुन्छ, यज्ञ गराउनेवाला कर्ता पनि शङ्कर हुनुहुन्छ, यज्ञ गर्नेवाला कर्ता पनि शङ्कर हुनुहुन्छ, यज्ञ स्वयं भगवान भोलेनाथ हुनुहुन्छ। बिना शङ्करको यज्ञ कसरी पूर्ण हुन सक्छ? अझै पनि समय छ, बोलाउनुहोस् भनेर आग्रह गर्नुहुन्छ सती माता। तर दक्ष प्रजापतिले निन्दा गर्न लाग्नुहुन्छ। सहन गर्न नसकेर माता सतीले आफ्नो शरीर प्राण त्यो यज्ञकुण्ड हवनमा हाम फालेर प्राण त्याग गरिदिनुहुन्छ। भगवान भोलेनाथको सँगमा हिँड्ने नन्दी भृङ्गी 64 योगिनी जो साथमा गएका थिए सती माताको साथमा, उनीहरूले यज्ञ विध्वंस गर्न लाग्छन्। आएर नारदजीले समाचार दिनुहुन्छ, भोले बाबाले शिरको जटालाई भुइँमा पछारेर वीरभद्र महाकाली प्रकट गर्नुहुन्छ र वीरभद्र भगवान गएर स्वयं यज्ञ विध्वंस गरेर दक्ष प्रजापतिको शिर चुडेर यज्ञमा हवन गरिदिनुहुन्छ। यता सब देवी देवता गएर भगवान भोलेनाथलाई प्रार्थना गर्न लाग्छन्, हे भोलेनाथ रक्षा गरिदिनुहोस्। देव देव महादेव भूतात्मन भूत भावन, देवका पनि देव महादेव, कालका पनि काल महाकाल, हे शम्भुनाथ हे भोलेनाथ हाम्रो रक्षा गर्नुहोस् भनेर सबले प्रार्थना गरेपछि भगवान भोलेनाथ आउनुहुन्छ र आएर दक्ष प्रजापतिलाई बाख्राको शिर उल्टो गरेर लगाइदिनुहुन्छ र प्राणदान गरिदिनुहुन्छ र सती माताको शरीरलाई बोकेर पृथ्वी भ्रमणमा निस्किनुहुन्छ। पृथ्वी भ्रमणमा निस्किँदै जाँदा सबै सती माताका अङ्गहरू पतन हुन्छन् र त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट हुन्छ र पछि उनै सती हिमालयकी पुत्री पार्वती बनेर यो धरामा प्रकट हुनुहुन्छ र उनै बाबा शम्भुनाथ भोलेनाथसँग विवाह सुसम्पन्न हुन्छ। यहाँ भोलेनाथको कथा छोटो भागवतजीमा वर्णन गरिएको छ भने अघि प्रसङ्गमा मनु महाराजका दुई पुत्रहरूको वर्णन आउँछ। श्री पशुपतिनाथ भगवानको,
जय
शिवशंकर भोलानाथको
जय।
हरे। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाघको छाला चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको।
गौरी शंकर भगवान को।
उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। हरिनाको माला बाको छाला चन्द्रमाको टिको। हरिनाको माला बाको छाला चन्द्रमाको टिको।
हरि उनै शिवजीको, शिरमा गङ्गा चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा चन्द्र गङ्गामाको टिको। उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। हरि बोल। हे उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको।
गौरी शंकर भगवान को।
हरि बोल। हे उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको शरीर नङ्गा शिरमा चन्द्रमाको टिको। हरि शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। हरि शरीर नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको।
हरि उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। बोलो साम्ब सदाशिव भगवान को। राधे। हे उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। हरि त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। हरि त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको।
पशुपतिनाथ भगवान को दीपेश्वर महादेव को
जय, जय जय।
त्यसरी भगवान शंकरको कथा छ भने अगाडि मनु महाराजका दुई पुत्रको वर्णन छ, प्रियव्रत र उत्तानपाद। दुवैलाई गुरुकुल पठाउनुहुन्छ। दुवैबाट आशा राख्नु भएको थियो गृहस्थ जीवनको, तर प्रियव्रत महाराज गुरुकुलमै बस्नुभयो। उत्तानपाद महाराज आएर दुई विवाह गर्नुहुन्छ, सुनीति र सुरुचि। दुवैबाट एक एक पुत्रको जन्म हुन्छ। सुनीति महारानीबाट ध्रुवजीको जन्म हुन्छ भने सुरुचि महारानीबाट उत्तमजीको जन्म हुन्छ। अब महाराजले जेठी रानीभन्दा कान्छी रानीलाई अलि बढी प्रेम गर्छन्। जेठी रानीलाई दरबारको एउटा कुनामा लगेर जङ्गलको छेउमा कुटी बनाएर राखिदिन्छ।
तर सुनीति महारानी बडो सिधा सरल ज्ञानी हुनुहुन्छ। सुरुचि महारानी अत्यन्त सुन्दरी तर रुचिको हिसाबले चल्नेवाला हुनुहुन्छ। एकपटक राधे राधे भनौँ त, प्रेमले भन्नुहोस् राधे राधे, जोरले भन्नुहोस् राधे राधे। राधा कृष्ण भगवानको, श्रीमद् भागवत महापुराणको। अब शान्त भएर कथा सुनौ है। उत्तमजीलाई एक दिन साथीहरूले भनेछन्, अरे तिम्रो बाबा खोइ, को तिम्रो बाबा? ध्रुवजीलाई उत्तमजी भाइ हुनुहुन्छ सुरुचि महारानीका पुत्र जो दरबारमा बस्नुहुन्छ। ध्रुवजीलाई एक दिन साथीभाइले भनेछन्, पिता को तिम्रो? ध्रुवजी दौडेर आएर आफ्नी आमा सुनीतिलाई भन्नुभयो, आमा मेरो पिता कहाँ हुनुहुन्छ? 5 वर्षको बालक ध्रुवजी। आमा सुनीतिले भन्नुभयो, यो दरबारको राजा उत्तानपाद महाराज तिम्रो पिता हो, त्यसो भए म एकपटक पितालाई भेटेर आउँछु भनेर ध्रुवजी जान लाग्नुहुन्छ। आमाले सम्झाउनु भयो, बाबु त्यो दरबारमा बोलिने कठोर वचनहरूलाई श्रवण गर्ने मैले त बानी पारिसकेँ, तर तिमीलाई बडो कठिन हुन्छ, तिमीलाई गाह्रो हुन्छ है, त्यहाँ बोलिने शब्दहरू तिमीले सहन गर्न नसकौला। तर ध्रुवजी भन्नुहुन्छ, पिताजीलाई पनि भेट्न नपाउनु मैले, एकचोटि त भेटेर आउँछु भनेर ध्रुवजी दौडी दौडी जान लाग्नुभयो। यता महाराज उत्तानपाद भर्खर युद्ध विजयश्री प्राप्त गरेर आउनु भएको छ। आएर उत्तानपाद महाराज आफ्नो दरबारको राज्य गद्दीमा बस्नु भएको छ। द्वारपाललाई आदेश दिनुभएको छ, कोही पनि भित्र आउन नदिनु, नत्र दण्ड दिन्छु। ध्रुवजी पुग्नुभयो, ठिक्क द्वारपालले बाटो रोके। महाराजले भन्नुभएको छ, कसैलाई भित्र पस्न नदिनु। ध्रुवजी भन्नुहुन्छ, महाराजले दिने दण्डबाट म बचाउन सक्छु, तर मैले दण्ड दिएँ भने तिमीलाई कोही बचाउन सक्दैन, मलाई भित्र जान देऊ। द्वारपालले बाटो छोडिदिए। ध्रुवजी दौडी दौडी पिताजी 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 भन्दै गएर राज्य गद्दीमा बसेका पिताको काखमा गएर बस्नुभयो। अब काखमा गएर बस्नुभयो। उत्तानपाद महाराजलाई आफ्नो पुत्र मोहले शिरमा सहलाउन लाग्नुभयो, अत्यन्त प्रेम वात्सल्यता देखाउन लाग्नुभयो। त्यही बेला यो दृश्य चाहिँ छेउमा बसेकी सुरुचि महारानी कान्छी रानीलाई मनै परेन। जुरुक्कै उठ्नुभयो, उठेर ध्रुवजीको हात समातेर तान्दै तान्दै लगेर भुइँमा पछारे दिनुभयो अनि भन्नुहुन्छ, ए ध्रुव, यो गद्दीमा बस्नको लागि त तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भने साक्षात श्री नारायण मात्र सक्षम छन् तँलाई यो गद्दीमा बसाउनलाई। आमा सुरुचिको यस्तो आवाज, यस्तो वाणी सुनेपछि ध्रुवजीलाई लाग्यो, आमाले गाली गर्नुभयो त के भयो, बाबाले त मलाई उठाइहाल्नुहुन्छ नि, बाबाले त मलाई अघि भर्खर कति सुन्दर प्रेमसँग काखमा बसाउनु भएको थियो। तर उत्तानपाद महाराज एक शब्द पनि नबोली शिर झुकाएर बस्नु। अब ध्रुवजीलाई ग्लानी भयो, ओहो म कहाँ आएछु, मेरी आमाले त नजा नजा भन्दै हुनुहुन्थ्यो, पिताजीले त मलाई केही भनिहाल्नु होला भन्ने आशा राखेको, तर पिताजीबाट एक शब्द पनि केही प्रत्युत्तर आएन। जुरुक्कै उठ्नुभयो, रुँदै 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 आमा बसेको स्थानमा कुटीतर्फ जान लाग्नुहुन्छ। सुनीति महारानी झ्यालबाट हेरिरहनु भएको छ, पुत्र कतिखेर आउँछ। सुनीति महारानीले देख्नुभयो पुत्र आँसु पुस्दै पुस्दै आउँदैछन्, आमाको आँखाबाट बरबरी आँसु झऱ्यो। सन्तान रुनुभन्दा पहिले आमाको आँखाबाट आँसु झर्छ। सन्तान रुँदाखेरि हाँस्ने भनेको त आमा एक दिन मात्रै हो, त्यो सन्तान जन्मिएको दिन। बच्चो जन्मिने बित्तिकै रुन्छ, आमाको अनुहारमा मुस्कान हुन्छ, मेरो पुत्र, मेरो पुत्री, मेरो सन्तानको जन्म भयो। त्यसपछि त बच्चो रोयो भने आमा पनि सँगसँगै रुने हो। आज आमाको आँखाबाट आँसु झऱ्यो, पर छोरो रुँदै रुँदै आउँदैछ, पक्कै पनि नमिठा अपशब्दहरू श्रवण गर्न पर्यो होला। आउने बित्तिकै आँखाको आँसु पुसेर अङ्कमाल गर्नुभयो, छातीमा टाँसेर भन्नुहुन्छ, ध्रुव के भयो तिमीलाई? ध्रुवजी भन्नुहुन्छ, आमा आज म दरबारमा गएको थिएँ, तर सुरुचि आमाले मलाई भन्नुभयो पिताजीको काखमा राजगद्दीमा बसेको बेला, पिताजीको काखमा बसेको बेला आमाले भन्नुहुन्छ, पिताजीको काखमा गद्दीमा बसेको बेला आमा सुरुचि मलाई आएर तानेर खिचेर भुइँमा पछारिदिनु भयो, लडाइदिनु भयो अनि भन्नुहुन्छ कि यो गद्दीमा बस्नलाई त तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भने श्री नारायण मात्र सक्षम छन् भन्नुभयो। अब सुनीति महारानी कस्तै हुनुहुन्छ सुन्नु है, सुनीति महारानी कस्तै हुनुहुन्छ हेर्नुहोस्। नीतिको हिसाबले चल्ने मान्छेको भावना सोच कस्तो छ, नीतिको हिसाबले चल्ने। सुनीति महारानीको उत्तर कस्तो छ? अरू आमा भएको भए के भन्थ्यो होला, ए त्यसो भनी त्यसले पख त्यसलाई गएर अब म। तर सुनीति महारानी के भन्नुहुन्छ, बाबु आजसम्म मैले जुन ज्ञान तिमीलाई दिन सकेको थिइनँ त्यो ज्ञान तिमीलाई सुरुचि आमाले दिएछन्। आँसु पुस्दै ध्रुवजी भन्नुहुन्छ, आमा कस्तो ज्ञान, कुन ज्ञान? तब सुनीति महारानी भन्नुहुन्छ, यो संसारमा जुन काम कसैले गर्न सक्दैन त्यो काम भगवानले गराउनुहुन्छ। भगवानको कृपा भयो भने संसारका सब मान्छे एकतर्फ, तर भगवानको कृपा शिरमा छ भने हजुरको जित निश्चित छ, हजुर पक्का छ। भगवानको कृपा पहिलो नम्बरमा। भगवानले चाहनुभयो भने नि हेर्नुहोस्, मृत्यु आएको दिन चारजना सँगै सुत्यो भने पनि बिचको मान्छेलाई आएर सर्पले टोकेर पनि मृत्यु हुन सक्छ। काल आएको दिन, काल त हामी सँगसँगै हिँडेको छ हजुर, एकछिन छोडेको छैन यसले, कति बेला निल्छ थाहा छैन। तर जीवनमा हरि कृपा, प्रभु कृपा जसको साथमा छ उसको जीवनमा असम्भव पनि सम्भव बनेर आइदिन्छ। आज सम्झाउनु भयो, जुन ज्ञान मैले तिमीलाई दिन सकेको थिइनँ नि बाबु, त्यो ज्ञान तिमीलाई सुरुचि आमाले दिन्छन्। तब आँसु पुस्दै 5 वर्षको बालक ध्रुवजी भन्नुहुन्छ, आमा त्यसो भए मलाई भन्नु न त भगवान नारायण कहाँ बस्नुहुन्छ, म त्यहीँ गएर भेटेर आउँछु। अब भगवानलाई भेट्न त वैकुण्ठ जानुपर्छ बाबु, त्यो सम्भव छैन, बरु मेरो मन्दिरमा राखेको भगवान हेर नारायण यस्तो देखिनुहुन्छ भनेर मन्दिरमा राखेको भगवानको मूर्ति दर्शन गराउनु। ध्रुवजी रात्रिको समय भयो, आमाले भोजन गराएर बिस्तारामा सुकला गराउनु भयो, सुताउनु भयो। तर राति मध्यरातमा ध्रुवजीको निद्रा टुट्यो। ध्रुवजीको मनमा लाग्यो भगवानलाई प्राप्त गर्न म जङ्गल प्रस्थान गर्छु, जङ्गल जान्छु। अब जुरुक्कै उठ्नुभयो र सबैभन्दा पहिले आमाको चरणमा दण्डवत गर्नुभयो, आमाको चरणमा नमन गर्नुभयो अनि भन्नुहुन्छ, निद्रामा निदाएकी आमालाई भन्नुहुन्छ, हे माता मलाई माफ गरिदिनुहोस्, म भगवान नारायणलाई भेट्न जङ्गल जाँदैछु, तपस्या गर्न जाँदैछु, तपस्याको लागि भगवान श्री हरि प्राप्तिको लागि जाँदैछु। मलाई थाहा छ मेरी आमालाई आफ्नै पतिले दरबारबाट निकालेर एक कुना जङ्गलमा ल्याएर राखेका छन्। मेरी आमा मेरै अनुहार हेरेर बाँचेकी छन्, मैले नै छोडेर जाँदा भोलि मेरी आमाको अवस्था कस्तो होला, म बिना मेरी आमाको त्यो क्षण कस्तो होला। तर म कुनै गलत काम गर्न जान आँटेको होइन मेरी आमा, म भगवान प्राप्त गर्न जाँदैछु। आमाको चरणमा दण्डवत गरेर आज ध्रुवजी भगवानको मूर्ति भएको स्थानमा गएर प्रणाम गरेर भन्नुहुन्छ, हे नारायण आज म हजुरलाई अर्को एउटा काम सुम्पिएर जाँदैछु, म यो मध्यरातमा जङ्गल प्रस्थान गर्दैछु हजुरको प्राप्तिको लागि, तपस्याको लागि। भोलि बिहान मेरी आमा उठ्दा मलाई नदेख्दा छटपटाउँछिन्, मलाई खोज्न यत्र तत्र घुम्लिन्, आँसु झार्लिन्, बेहोस होलिन्, तर मेरी आमालाई सम्हालेर राखिदिनु हे भगवान। बडो प्रेमसँग भगवानलाई नमन गर्नुभयो। ध्रुवजी वन प्रस्थान गर्नुभयो मध्यरातमा। बिहान भयो, आमा सुनीति आँखा खोलेर हेर्नुहुन्छ, छेउमा सन्तान छैन, पुत्र छैन। उठेर ध्रुव ध्रुव भन्दै यताउति खोज्नुभयो, कहीँ पुत्र छैन। साथीभाइ सबलाई गएर सोध्नुभयो, मेरो छोरो आयो कहीँ? कसैले भनेनन् घरमा छोरो छ।
दौडिएर दरबारमा गएर भन्नुहुन्छ उत्तानपाद महाराजलाई, महाराज आज म हजुरसँग भिख माग्न आएको छु, भिक्षा माग्न। म हजुरकी पत्नी होइन, म हजुरकी दासी प्रजा बनेर आएकी छु कि मेरो पुत्र मलाई दान गरिदिनुहोस्, मेरो सन्तान मलाई दिनुहोस्। आज मेरो छोरोले, 5 वर्षको छोराले मलाई छोडेर गयो, 5 वर्षको सन्तान। आज उत्तानपाद महाराजले जब सुन्नुभयो तब बडो ग्लानि भयो, ओहो मैले हिजो अङ्कमाल मात्र गरिदिएको भए मेरो पुत्रले मलाई छोडेर जाँदैन थियो होला, यो दरबार छोडेर जाँदैन थियो होला, यी प्रजाहरूले मलाई भोलि के भन्ने हुन्, आफ्नै छोरोले त छोडेर गयो, अरूका छोराछोरी कसरी सम्हाल्नु होला, अरू प्रजा कसरी सम्हाल्ने भन्दा म के उत्तर दिउँ? तब उत्तानपाद महाराज भन्नुहुन्छ सुनीति महारानीलाई, हिँड हामी छोरा खोजीको लागि निस्क्यौँ भनेर निस्किनुभयो। उता ध्रुवजी घनघोर जङ्गलमा अघि बढ्दै हुनुहुन्छ। कहीँ टाढाबाट आवाज आयो, नारायण नारायण नारायणको ध्वनि गुन्जयमान भयो। दौडी दौडी गएर श्रवण गर्दै सोध्न लाग्नुभयो, हजुरहरूले भर्खर नारायण नारायण भन्दै हुनुहुन्थ्यो, यी नारायण कहाँ बस्छन्? म तिनै नारायणलाई भेट्न आएको भनेर भन्न लाग्नुहुन्छ। तब श्री नारदजी हुनुहुन्छ त्यहाँ र नारदजी भन्नुहुन्छ, बाबु श्री नारायणलाई भेट्न त कि वैकुण्ठ जानु पर्यो कि क्षीरसागर पुग्नु पर्यो र सशरीर सम्भवै छैन। त्यसो भए के गर्ने? त्यसो भए म त जान सक्दिनँ भने ध्रुवजी कस्तो सुन्दर भाव भन्नुहुन्छ है, म भगवान भएको ठाउँमा जान सक्दिनँ भने भगवान त म भएको ठाउँमा आउन सक्नुहुन्छ नि। भगवानलाई म भएको ठाउँमा आउने बनाउन चाहिँ के गर्नुपर्छ, बस त्यति उपाय बताइदिनु। 5 वर्षको बालकको बुद्धि हेर्नुहोस् त कस्तो छ। भगवानलाई म भेट्न सक्दिनँ तर भगवान त मलाई भेट्न सक्नुहुन्छ नि। नारदजी अचम्मित हुनुहुन्छ, सम्झाउनुहुन्छ यो 5 वर्षको बालकले के भगवान भेट्ला, 20औं वर्ष तपस्या गर्नेले भेटेका छैनन्। सम्झाउनु भयो, बुझाउनु भयो, तर ध्रुवजी मान्नु भएन। मलाई यस्तो ज्ञान दिनुहोस् हे गुरुदेव, जुन ज्ञानको प्रतापले भगवान म भएको ठाउँमा आउन सक्नुहोस्। तब नारदजीले शिष्य बनाएर मन्त्र प्रदान गर्नुहुन्छ। नारदजीले आफ्नो प्रिय भक्त ध्रुवलाई द्वादशाक्षर महामन्त्र प्रदान गर्नुहुन्छ, जसको प्रतापले पहिलो महिना, दोस्रो महिना, तेस्रो महिना, चौथो महिना, 5 महिनामा भगवान यो धरतीमा आउन बाध्य हुनुभयो। मात्र 5 महिनामा 5 वर्षको बालकले तपस्या गर्दा भगवान यो धरामा आउन सफल हुनुभयो। त कस्तो मन्त्र थियो त? आउनुहोस् केही क्षण महामन्त्रको जाप गरौँ। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय
भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
सबैले गाउनु होला है, सबैले गाउनु होला। नारदजीले
ध्रुवलाई नारदजीले ध्रुवजीलाई यही ज्ञान दिए।
नारदजीले
ध्रुवजीलाई यही ज्ञान दिए। नारदजीले ध्रुवजीलाई यही ज्ञान दिए। वशिष्ठ दिए प्रभु यही ज्ञान दिए। यही ज्ञान दिए प्रभु यही ज्ञान दिए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामीले यो भागवत सुनाए, शुकदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि बोल। ब्रह्माजीले नारदलाई यही ज्ञान दिए, ब्रह्माजीले नारदलाई यही ज्ञान दिए, नारदबाट व्यासजीले सोही शिक्षा लिए, नारदबाट व्यासजीले सोही शिक्षा लिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय वासुदेवाय।
श्री वासुदेव भगवानको एकपटक सबैले भन्नु त ओम नमो भगवते वासुदेवाय भन्नु सबैले, सबैले ठुलो आवाज भन्नु त ओम नमो भगवते वासुदेवाय।
जय।
जसले जीवनमा गुरु बनाउनु भएको छ उहाँहरूले गुरु मन्त्र जाप गर्नुहुन्छ, जसले गुरु बनाउनु भएको छैन यही मन्त्र जाप गर्नु। बुझ्नुभयो? भागवतको मूल मन्त्र भनेकै यही हो। के हो रे एकचोटि भन्नु त सबैले? ओम नमो भगवते वासुदेवाय भन्नु सबैले। सबैले जाप गर्नुहोला, प्रेमले भन्नु राधे राधे।
वासुदेवाय। राधे राधे।
आउनुहोस् अब कथा प्रसङ्गमा फेरि अगाडि बढौँ। प्रेमले सबैले भन्नु त राधे राधे। राधा सर्वेश्वर भगवानको, श्रीमद् भागवत महापुराणको,
जय हो, जय जय।
कर्णाली र भेरीको सङ्गममा कर्णाली प्रदेशको यो पावन धरामा आज पञ्चदिवसीय सत्सङ्ग भागवत कार्यक्रममा आज हामी तेस्रो दिनमा छौँ। भोलि भगवानको प्रकट उत्सव हुन्छ यहाँ। भगवान भोलि हाम्रो कथामा आउनुहुन्छ है। भगवान भोलि हाम्रो कथामा आउँदै हुनुहुन्छ। सबैजना सबैलाई खबर गर्नुहोला, भोलि त भगवानको जन्म उत्सव मनाउने हो कथामा भनेर। भोलि दिव्य कथा रहनेछ। आजको कथालाई अगाडि बढाउँ। अगाडि उनै ध्रुवजीलाई भगवानले दर्शन दिन आउनुहुन्छ र 36,000 वर्ष पर्यन्त शासन गर्ने कृपा वर्षाउनुहुन्छ। पछि ध्रुवजी महाराज आफ्नी माताको साथसाथै भगवत धाम प्राप्त गर्नुहुन्छ र भगवानले अर्को लोक ध्रुव लोक प्रदान गर्नुहुन्छ। उहाँकै वंशमा अघि चल्दै जाँदा एक अङ्ग नाम गरेका राजा हुन्छन्, जसका पुत्र वेन अत्यन्तै नास्तिक हुन्छन्। सन्तकले हुङ्कार मारेर वेनको अन्त्य गर्नुहुन्छ र वेनको शरीरलाई मन्थन गरेर पृथु महाराज र अर्ची महारानी प्रकट गर्नुहुन्छ। पृथु महाराजले पृथ्वी महारानीलाई गौमाताको रूपमा दोहन गरेर अन्न वृक्षहरू प्रकट गर्नुहुन्छ।
र अघि चल्दै जाँदा यहाँ अनेक प्रसङ्गहरू छन्। उत्तानपाद महाराजका अर्का भाइ यानि प्रियव्रत महाराज, जसको विवाह फेरि स्वयं मनु महाराजले ब्रह्माजीको आग्रहमा गराउनुहुन्छ। प्रियव्रत महाराजले अर्को सूर्यको प्रकट गर्नुहुन्छ, अर्को सूर्यलाई रात्रिको समयमा घुमाउनुहुन्छ। अब दिउँसो एक दिनमा एउटा सूर्य, अर्को प्रहरमा अर्को सूर्य। रात्रि नभएपछि सबै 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 प्रजाहरू, सबै मानवहरू विक्षिप्त हुन्छन्। काम गरेको गरे रात्रि हुँदैन, विश्रामको समय पत्तो हुँदैन। तब स्वयं ब्रह्माजीले आएर रोक्नुहुन्छ र 7 टुक्रामा विभाजन गरेर 7 दीप प्रकट गर्नुहुन्छ। अगाडि उहाँकै वंशमा अघि चल्दै जाँदा ऋषभदेवको जन्म हुन्छ। ऋषभदेव अत्यन्त महान विद्वान तपस्वी, वनगमन, वनमा जानुभयो, तपस्या गरेर भगवत धाम प्राप्त गर्नुभयो। उहाँका पुत्र, उहाँकै वंशमा एक भरत नाम गरेका महाराज हुनुहुन्छ। यो भरत महाराजको प्रसङ्ग बडो सुन्दर छ। एकचोटि भनौँ त राधे राधे। ल अब हल्ला नगरौँ है, एकदम शान्त भएर, शान्त भएर कथा सुनौ। एकचोटि राधे राधे भनौँ फेरि। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको।
जय जय जय।
त भरत महाराज चक्रवर्ती सम्राट हुनुहुन्छ। भरत महाराजले सम्पूर्ण राज्यमा एकमुष्ट चक्रवर्ती राजा हुनुभयो। अन्त समयमा जीवनको अन्तिम अन्तिम चरणमा शास्त्र के भन्छ सुन्नु है, 25 वर्षसम्म ब्रह्मचर्यमा बस्नु रे, 25 वर्ष पछि विवाह गर्नु भनेको रहेछ, बुझ्नुभयो? 25 वर्षदेखि 50 वर्षसम्म गृहस्थ जीवन अपनाउनु रे। अब विवाह गर्ने, सन्तान जन्माउने, कमाउने, धन कमाउने जति गर्नु छ 50 वर्षभित्रमा गरिहाल्नु। 50बाट 51 लागेपछि 51 अब वन, घर होइन वन। अब म त 51 पुगिसकेँ भनेर हाँस्दै हुनुहुन्छ है। राधे राधे भन्नु त कति रहेछ त? 50बाट 51 लागेपछि भयो, अब सकियो। अब घर बस्ने होइन, कहाँ जाने? तीर्थाटन गर्न जाने, तीर्थयात्रा गर्ने, दान धर्म गर्ने, भगवानको भक्ति गर्ने। तर के गर्ने, 100 वर्ष पुग्न लाग्दा पनि घरैले छोड्दैन, गाई वस्तुले छोडेन, घाँस पातले छोडेन। भोलि मर्नु छ कि पर्सि मर्नु छ थाहा छैन, बस धन चाहिँ घरमा किन आएन। आफूसँग छ भनेर खुसी होइन कि त्यो छिमेकीसँग किन भयो भनेर दुखी छ। त्यसको चाहिँ कसरी भएछ? एउटा व्यक्तिले तपस्या गर्न गएछन्, तपस्या गरेछन्, तपस्या गरेपछि भगवान देवता अब त्यहाँ जसको ध्यान गरे उनी आए। आएपछि भक्त पनि त्यस्तै थिए। प्रभु मलाई जे चाहिन्छ, जति बेला चाहिन्छ, जति मात्रामा चाहिन्छ त्यो मलाई प्राप्त होस् भनेर वरदान मागेछ। दिने व्यक्ति पनि उति नै चलाक फेरि, ठिक छ, तिमीलाई जति चाहियो, जे चाहियो, जति मात्रामा चाहियो म दिन्छु, तर तिमीलाई जति दिन्छु तिम्रो 2 गुणा तिम्रो छिमेकीलाई दिन्छु भन्नुभएछ। ल हुन्छ, ठिक छ। घरमा आए, घरमा आएपछि भनेछन् मेरो घर सुन्दर 5 तलाको घर बनोस्। घर त बन्यो तर छिमेकीको 2टा घर बन्यो। प्रभु खाने अन्न मलाई प्राप्त होस्, उनको जति अन्न प्राप्त भयो ठिक त्यसको दुगुना छिमेकीलाई प्राप्त हो। अब तनाव भयो, मैले यति तपस्या गरेर प्राप्त गरेको यसलाई त यसै प्राप्त भइरहेछ मेरो कारणले। अब के भनेछ, मेरो घर अगाडि ठुलो इनार बनोस् भनेको छिमेकीको घर अगाडि 2टा इनार बनेछ। अब त दिक्क लागेर के भनेछ, प्रभु मेरो एउटा आँखा फुटाइदिनु ताकि छिमेकीको दुइटै फुटोस् भनेर। हेर्नुहोस् त, आफूसँग भएर होइन कि छिमेकीसँग किन भयो भनेर दुखी हुन्छ मान्छे। उसँग चाहिँ किन भयो, मसँग किन भएन? आफूसँग भएको कुरै देख्दैन। जे छैन नि हेर्नुहोस्, जे छ त्यसको भ्यालु जिरो छ, जे छैन त्यो चाहिँ हजारभन्दा माथि छ। मान्छेको यही कमजोरी छ हेर्नुहोस्, सबैभन्दा ठुलो कमजोरी। जे छ नि यो संसारको सबैभन्दा सुन्दर वस्तु, सुन्दर चिज हजुरसँग भए पनि हजुरलाई जे चाहिँ छैन त्यसको आवश्यकता परिरहेको हुन्छ। त्यो चाहिँ मलाई किन भएन, त्यो सोच राखिरहनुहुन्छ कि, बुझ्नुभयो? नभएको चिज, वस्तु, व्यक्ति रहन्जेल त्यसको महत्त्व हुँदैन। त यहाँ उनी महाराज भरतजी राज्य सम्राट हुनुहुन्छ। एक दिन आफ्ना सन्ततिलाई राज्य छोडिदिनु भयो, जानुभयो गण्डकी नदीको तटमा गएर तपस्या गर्नु। गण्डकी थाहा छ नि? थाहा छ नि गण्डकी? ल हेर त, थाहा छ कि छैन गण्डकी? राधे राधे भनौँ न एकचोटि। गण्डकी नदी कहाँ पर्छिन्? कहाँ छिन् हजुर? हजुर नेपालमै पर्छिन्। नेपाल त नेपालमै पर्छिन् हजुर। राधे राधे भन्नु न एकचोटि। गण्डकी नदी जहाँ शालिग्राम बग्दै बग्दै आउँछिन्, काली गण्डकी। गण्डकी नदी जहाँ हजुरले सुन्नुभयो होला, बेनी सुन्नुभएको छ? यहाँ नजिकै पर्छ त, टाढा पनि पर्दैन। हुन त यो उपत्यका छोडेर बाहिर जाने होइन होला, यही भित्र मात्रै बसेपछि कहाँ थाहा हुन्छ त। हुन त अहिले मोबाइलले सबै जुडाइदिएको छ है, बसेर हेरी हेरी सब थाहा हुन्छ। त त्यहाँ गण्डकी नदीको तटमा गएर भरत महाराजले किनारमा तपस्या गरेर बस्नु भएछ। अब जीवनको उत्तरार्धमा सब राज्य छोडेर गएर तपस्या गरेर भगवान प्राप्त गर्छु भनेर जानुभएको ठिक उल्टो भयो। के भयो? एक दिन नदीमा स्नान गरेर जल भगवान सूर्यनारायणलाई चढाउँदै हुनुहुन्थ्यो। एउटा गर्भवती मृगणी प्रसव पीडाले छोएको छ, बच्चा जन्मिन लागेको छ, तर पछि पछि एउटा सिंहले खानलाई तयारी भएर बसेको छ। अब बच्चा जन्माऊ त बच्चो सिंहले खाइहाल्छ, नजन्माऊ त प्रसव पीडाले गाह्रो भएको छ। तब त्यो मृगिणी यो नदी पार गर्छु छलाङ लगाएर अनि पारी गएर बच्चोलाई जन्म दिन्छु भनेर नदी छलाङ लगाउन खोज्दा बीचमै बच्चा जन्मियो र बच्चालाई बगाउन लाग्यो। पारीपट्टि पुगेपछि गर्भवती मृगिणी जो बच्चोलाई जन्म दिएपछि उनको मृत्यु भयो। यता त्यो मृगको बच्चोलाई बगाउँदै बगाउँदै लगेर भरतजीको चरणमा गएर ठोक्कियो। भरतजीले त्यो बच्चोलाई, मृगलाई निकालेर ल्याउनु भयो। अब हुर्काउन लाउनु भयो, बढाउन लाग्नु भयो, कलिलो कलिलो दुबो दुध पिलाउनु भयो। अब त्यो मृग कति बेला खान्छ, कति बेला उठ्छ, कति बेला सुत्छ, यति मृगमा आसक्ति हुनुभयो नि कि बिहान उठ्दा पनि मृग, सुत्दा पनि मृग, हिँड्दा पनि मृग, खाँदा पनि मृग, जति बेला पनि मृग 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 हुन लाग्यो। अब एक दिन ध्यान गरेर बस्नु भएको रहेछ, मृगले परबाट हेरेछ, मृगको झुन्ड आएछ त्यहाँ। ओहो, मेरो त कुल खानदान त यता पो रहेछ भनेर गएछ मृग छोडेर। अब मृग त गयो, भरतजीले आँखा खोलेर हेर्नुभयो मृग छैन। मृग कहाँ गयो कहाँ गयो खोज्न लाग्नुभयो, यता तता सबैतिर खोज्नु, मृग भेटिएन। गएर वृक्षहरूलाई सोध्नुहुन्छ, सूर्य भगवानलाई सोध्नुहुन्छ, कसैले उत्तर दिनु भएन। मृग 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 भन्दा भन्दै भरतजीको प्राण गयो। अब शास्त्रले के भनेको छ, अन्त्य मति सागति अरे। मर्ने बेलामा मति जस्तो हुन्छ, अर्को जन्म त्यस्तै हुन्छ। राधे राधे भन्नु न एकचोटि। मर्ने बेलाको मति सुधार्नलाई अहिलेदेखि मुखमा भगवान नाम आउनु पर्यो। अब मर्ने बेलामा मृग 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 भन्दा भन्दै प्राण गयो, अर्को जन्म मृग भएर जन्मिनु पर्यो। मृग भएर त जन्मिनु भयो, तर पूर्वजन्ममा राम्रो कर्म गरेको कारण पूर्वजन्मको सबै कुरा थाहा छ।
तब मृगको जीवन पनि सुकेको घाँस पत्ता खाएर यसै छोडिदिनु भयो। अर्को जन्ममा एउटा ब्राह्मणको घरमा जन्म हुन्छ। त्यति बेला पनि उहाँको नाम भरत भनेर नै रहन्छ। अब त पूर्वजन्मको कुरा पनि याद छ। चक्रवर्ती राजा हुनुहुन्थ्यो, कर्म त राम्रो पनि गरेको थियो, तर मर्ने बेलाको मतीले आज घुमाएको घुमाइ छ, 84मा परिन्छ भन्छु नि म, बार बार जन्मिनु बार बार मर्नु। किनभने यो संसारमा सुख सुख कसैलाई छैन, दुःख त गर्नै पर्छ हजुर। त यहाँ आज उनी भरत राजाले के गर्नुहुन्छ, अब यो जीवन पनि मैले यत्तिकै खेर फालेँ भने फेरि जन्मिने फेरि मर्ने फेरि जन्मिने फेरि मर्ने, यो जन्ममा म लाटो भएर बस्छु भनेर बोल्दै बोल्नु भएन। लाटो भएपछि त कसैले बिहे पनि गर्दैनन्, यसै छोडिदिन्छन्, म भगवानको भजन गरिरहन्छु भन्नुभयो। तब अरू दाजुभाइको बिहे भयो, उनको विवाह भएन। अब बाबा आमा हुन्जेल त घरको छोरो जस्तो जन्मिए पनि बाबा आमाको लागि त राम्रै हुन्छ। आँखै नदेख्ने भए पनि, खुट्टै नचल्ने भए पनि आमा बुवाले त सेवै गरेर बस्नुहुन्छ। हेर्नु, आमा बुवाको लागि आफ्नो सन्तान जहिले प्रिय नै हुन्छ। तर दाजुभाइले अब के गर्न लागे, जब आमा बुवाको मृत्यु भयो अब घरमा राख्न मन गरेनन्, घरबाट निकालिदिए। यता भरतजी जानुभयो, भगवान नाम लिँदै लिँदै जाँदै हुनुहुन्थ्यो, अचानक एक जङ्गलमा एक भिल्लको झुन्डले समातेर लान्छ। किनभने त्यो भिल्लका राजाले राति सपनामा नरबलि दिएको सपना देख्छन् र एउटा मान्छे पक्रेर लिएर आऊ म बलि दिन्छु भनेर बसेका हुन्छन्। भरे उनी भरतजीलाई लगेर माताको चरणमा बलि दिन तयार हुँदा स्वयं भद्रकाली माता प्रकट भएर आउनुहुन्छ र सब भिल्लको अन्त्य गरेर भरत महाराजलाई रक्षा गर्नुहुन्छ। परम्बा भगवती मैया की
जय हो,
पञ्चदेवी माई की हरि।
जय
जय जय सरस्वती जय सावित्री
जय जय सरस्वती जय सावित्री
जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री। हे जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय
सरस्वती जय सावित्री
जय जय वेद माता जय गायत्री। हरि बोल। बोलो जगदम्बे भवानी माता को। हे जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री हरि जय जय वेद माता जय गायत्री हरि जय जय वेद माता जय गायत्री।
परम्बा भगवती मैया को आजको आनन्दको
जय। जय।
यसरी भरतजीलाई रक्षा गर्नुहुन्छ माताले। भरतजी त्यहाँबाट अगाडि लाग्नुभयो। यता राजा रघुगण कपिलदेव मुनिको आश्रममा ज्ञान आर्जन गर्न जाँदै हुनुहुन्छ। भरतजीसँग भेट हुन्छ। एक पाले बिरामी पर्छन्, जो पाले डोले, जो डोली बोकेर जाँदै थिए, डोले बिरामी परे।
उनको स्थानमा भरतजीलाई डोली उठाउन लगाउनुहुन्छ। तर डोली उठाएर हिँड्दै गर्दा जब जब खुट्टाले कमिला टेकिन लाग्छ बुरुक्कै उफ्रेर अगाडि हाम फाल्नुहुन्छ। फेरि अगाडि जाँदै गर्नुहुन्छ, फेरि कुनै किरा आयो केही आयो, फेरि जुरुक्कै उफ्रेर त्यसलाई पार गर्दा गर्दै भित्र डोलीमा बसेका राजाको टाउको ठोकिन्छ पाल्कीमा। गाली गर्न लागे राजाले, कसले यस्तो गर्दैछ, म तिमीलाई दण्ड दिन्छु, दण्ड दिन्छु, दण्ड दिन्छु भन्दै गर्दा महाराज भरत भन्नुहुन्छ, दण्ड कसलाई दिनुहुन्छ? यो शरीरलाई दण्ड दिनुहुन्छ भने शरीर त नाशवान छ, आत्मालाई दण्ड दिनुहुन्छ भने आत्मा न देखिन्छ न जन्मन्छ न मर्छ। यस्तो गहन कुरा भरतजीको मुखबाट निस्क्यो। राजा रघुगण उत्रिनुभयो रथबाट र हात जोडेर भन्नुहुन्छ, हजुर को हुनुहुन्छ, बिन्ती गर्नुहोस् र मेरो प्रश्नहरूको उत्तर प्रदान गर्नुहोस् भनेर सबै प्रश्नहरूको उत्तर भरतजीले प्रदान गर्नुहुन्छ र अन्तमा भगवत धाम सबै प्राप्त गर्नुहुन्छ। यसरी भरतजीको चरित्र सुनाएपछि परीक्षित महाराजले शुकदेव स्वामीलाई एउटा प्रश्न गर्नुभएछ, कस्ता कस्ता व्यक्तिले नरक जान पर्दैन रे भनेर प्रश्न गर्नुभयो है। सुन्नु, नरक जाने इच्छा त कसैलाई छ त? छ हजुर? नरक जाने इच्छा छ? कसैलाई पनि छैन, हो कि होइन? ल भन्नुहोस् त, छ त? छैन नि। एकपटक राधे राधे भन्नु त सबैले। अझ प्रेमले भन्नु राधे राधे, भक्तिले भन्नु राधे राधे। त यहाँ कस्ता कस्ता व्यक्तिले नरक जान पर्दैन। नरका नाम भगवान किम देश विशेषा। यहाँ परीक्षितले सोध्नुभयो, तब शुकदेवजी यहाँ बताउनुहुन्छ, नरक दक्षिण दिशाको पृथ्वीको तल जलको माथि स्थित छ। खास त नरक धेरै छन्, तर विशेष 28 प्रकारका नरकको यहाँ वर्णन गर्नुहुन्छ र अलग अलग पाप गर्नेलाई अलग अलग नरक प्रदान हुन्छ भनेर यहाँ बताउनुहुन्छ। र अगाडि भन्नुहुन्छ, दुई प्रकारका भक्तले नरक जान पर्दैन रे। अब कस्तो कस्तो दुई प्रकार भनेको भन्दा, पहिलो नम्बरमा पापको प्रायश्चित गरेर दान गर्ने व्यक्ति। हामीले कमाएको, हजुरले यदि 10,000 कमाउनुहुन्छ महिनामा भने 9,000 चाहिँ हजुरको लागि हो रे, 1,000 चाहिँ परोपकारको लागि हो रे, दोस्रोलाई उपकार गर्नको लागि। त्यसो भनेको छ, सुन्नु है, 10 अंश, 10 अंश रे। हजुर 40 मन धान फलाउनुहुन्छ भने 4 मन धान चाहिँ दोस्रोलाई भोजन गराउनको लागि हो रे, बाँकी मन हजुरकै हो। यहाँ जति जुन चिज हजुरलाई प्राप्त छ त्यसको केही अंश चाहिँ दोस्रोलाई दान गर्नु भनेको छ। अनि बल्ल त्यो चिज शुद्ध हुन्छ अरे, हजुरको धन शुद्ध हुन्छ अरे। दान गर्नु भनेको के रहेछ? धन शुद्धिकरण। हजुरहरू आज महायज्ञमा जो सेवा गर्दै हुनुहुन्छ, दान गर्दै हुनुहुन्छ, हजुरले कमाएको धनको केही अंश दान गर्नुहुन्छ, त्यसले के हुन्छ अरे, जसरी कुवामा इनारमा पानी निकाल्नुहुन्छ नि, जति जति निकाल्नुहुन्छ त्यति त्यति शुद्ध पानी उम्रिन्छ। धन पनि जति जति हजुरहरू थोरै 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 जो दान गर्नुहुन्छ त्यति त्यति धन शुद्ध भएर जान्छ अरे, झन् नयाँ धन अझ दुगुना भएर भित्रिन्छ भनेको। पहिलो नम्बरमा प्रायश्चित गरेर दान गर्नु। दोस्रो नम्बरको बडो सजिलो छ, म बार बार हजुरहरूलाई भन्छु, भगवान नाम लिनु, राधे राधे भन्नु एकचोटि, त्यही भएर सजिलो छ कि यो। भगवान नाम त लिनु, सुन्न जति सजिलो छ गर्न त्यति नै गाह्रो छ। यो मुखलाई जति अराए पनि टेर्दैन है। अहिले 10 जना बसेर ऊ त्यो पर कुनामा अर्काको कुरा गर्नु पर्यो भने भन्नै पर्दैन, आफै आइहाल्छ। भगवानको नाम लिने बेलामा जबरजस्ती खिचेर तानेर भन्छु भन्दा पनि बल्ल बल्ल आउँछ, फेरि ऊ त्यो गेटबाट बाहिर जाने बित्तिकै बिर्सिहाल्यो। भगवानको नाम त कुचो झाडु जे लगाउनुहुन्छ नि घरमा सफा गर्नुहुन्छ त्यो बेला पनि राधा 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 भन्दै गर्न सकिन्छ। घरमा भोजन बनाउँदा पनि शिव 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 भन्दै भोजन गरेर बनाउन सकिन्छ। बारीको कान्लामा गएर घाँस काट्ने बेलामा पनि नारायण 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 भन्दै घाँस काट्न मिल्छ। भगवानको नाम लिनलाई ठाउँ चाहिँदैन, मन्दिरभित्रै बसेर भन्नुपर्छ भन्ने पनि छैन। जहाँ जति बेला जुन समयमा पनि भगवानको नाम लिन सकिन्छ। अब यहाँ परीक्षितले भन्नुभयो, त्यसो भए भगवानको नाम लिएर कसको उद्धार भयो, मलाई भन्नुहोस् त, प्रमाण चाहियो मलाई भन्नुभएछ। तब कन्नौज नगरीमा एक सुन्दर गाउँमा एक ब्राह्मण बस्दथे, जसलाई अजामिल भनेर चिन्थे मान्छेले। अब अजामिल ब्राह्मणले आफ्नै पत्नीलाई छोडेछन्, अर्की एक पत्नी ल्याएर कहीँ कतै बस्न लागेछन्। ती पत्नीबाट 9 सन्तान जन्मे, 9। 10 नम्बरको सन्तान चाहिँ गर्भमा थियो। अब 10 नम्बरको सन्तान गर्भमा थियो। गाउँमा अचानक साधु सन्तहरूको आगमन भएछ। साधु सन्तले यसो हेर्नु भएछ, हो 9 9 सन्तान छन्, के हुन् त यिनीहरूको नाम भनेर सोध्नु भएछ। ती सन्तानको नाम टिङ्कु, रिङ्कु, पिङ्कु, अब के के नाम भने उनीहरूले, भगवानको नाम त एउटा पनि थिएन। तब त्यो अन्तिममा जन्मिने सन्तानको नाम चाहिँ नारायण भनेर राख्नु है, यहाँ सुन्दर बच्चो जन्मिन्छ भनेर सन्तले भन्नुभएछ। तब ठिकै छ भनेर भने सन्तहरू त आफ्नो बाटो लागे। यता सुन्दर बालकको जन्मदिन अजामिलले त्यो कान्छो पुत्रको नाम नारायण भनेर राखेछ। के नाम राखे रे? अझ जोडले भन्नु त, के नाम? नारायण नाम राखेछन्। अब कान्छो छोरो जति बेला पनि नारायण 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 भनेर बोलाउनु पर्ने। कान्छो छोरो जेठोभन्दा कान्छो प्यारो अरे, हो आमा? हो हो नभन्नु नि, क्यामेराले खिच्दैछ फेरि। जेठाले भरे घरमा पुगेर ए अघि चाहिँ हो भन्ने भनेर फेरि रिसाउला नि, क्यामेराले खिच्दैछ सबै। कान्छो छोरो बडो प्यारो, नारायण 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 बिहानदेखि बेलुकासम्म नारायण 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 भनेर बोलाउँथे। एक दिन दुईटा काला काला पुरुष आएर लच्छार पछार पारेर अजामिललाई लिएर जान लागेछन्। आत्तिएर अजामिलको मुखबाट नारायण नारायण भनेर नाम आयो। कसको? कान्छो छोरोलाई। तर कान्छो छोरो नारायण आइपुगेन, भगवान नारायणका पार्षद टुप्लुक्कै आएर ती काला काला पुरुषलाई पट्टापट पिटेर भगाए। ती काला पुरुष भन्छन्, हामी यमराजका दूत हौँ, हामीलाई धर्मराजले यमराजले हामीलाई लिन पठाउनु भएको, आज यसको अन्तिम दिन हो। अर्का पुरुषहरू भन्छन्, हामी श्री नारायणका दूत हौँ, यसले अहिले भर्खर हाम्रो भगवानको नाम नारायण नारायण भनेर पुकार्यो, त्यही भएर हामी यसलाई लिन आएका हौँ। अब काला काला पुरुष गएछन् यमराज भएको स्थानमा, गएर भनेछन्, महाराज हामीलाई लाग्थ्यो हजुरभन्दा ठुलो त कोही पनि छैन, तर होइन रहेछ। किनभने त्यो नारायण भन्ने कोही रहेछ जो त्यो चाहिँ जसको नाम लियो भने त यहाँ ल्याउन पाइँदैन रहेछ। महाराज धर्मराज भन्नुहुन्छ, नारायण तत्त्व त म पनि त्यति जान्दिनँ, तर जसले मर्ने बेलामा अन्तिम समयमा अथवा तिमीहरू लिन जाँदा पनि भगवानको नाम उच्चारण गर्दैछ भने त्यसलाई कहिले पनि लिएर नआउनु। भला जुन नामले उच्चारण गरोस्, शिव भनोस्, ईश्वर भनोस्, राम भनोस्, कृष्ण भनोस्, राधा भनोस्, सीता भनोस्, भगवान नाम यदि उच्चारण हुँदैछ भने लिएर आउने अधिकार छैन। त्यो भगवान नारायणको पार्षद बनेर जानेछ। तब यसरी भगवान नामको प्रतापले भगवान प्राप्त हुन्छ भनेर प्रमाण दिनुहुन्छ श्री शुकदेव स्वामी। श्री हरि भगवानको
जय हो।
हरे हर बे हर हरे कर्णालीका वरिपरि गाई चर्ने वन छैन, हे गाई चर्ने वन छैन, गरिबसँग पैसा छैन, धनीको मन छैन। जय जय दुर्गा भवानी, जय जय सुरमा भवानी, जय जय दुर्गा भवानी, जय जय सुरमा भवानी, जय जय दुर्गा भवानी, जय जय।
सुरुमा भवानी। नाच भक्त नाच भक्त छम्म छम्म नाच भक्त दुर्गा भजनमा। नाच भक्त नाच भक्त छम्म छम्म नाच भक्त दुर्गा भजनमा। छम्म छम्म नाच भक्त दुर्गा भजनमा। हरबे हर हरे उसले पाका काफल काफल टिपी अन्त, हे काफल टिपी अन्त सधैँभरि बाँचिरह्या चौकुन्याका जनता। जय जय दुर्गा भवानी, जय जय सुरुमा भवानी, जय जय दुर्गा भवानी, जय जय सुरुमा भवानी, जय जय दुर्गा भवानी, जय जय सुरुमा भवानी, जय जय दुर्गा भवानी, जय जय सुरुमा भवानी। नाच भक्त नाच भक्त छम्म छम्म नाच भक्त शिव भजनमा। नाच भक्त नाच भक्त छम्म छम्म नाच भक्त शिव भजनमा। छम्म छम्म नाच भक्त शिव भजनमा। हरि बोल। हरबे हर हरे भैँसी पाल्या दुध खाना कि गाई पाल्या धर्म कि, हे गाई पाल्या धर्म कि भगवानको पूजा गरौँ आश छैन अर्काकी। जय जय दुर्गा भवानी, जय जय सुरुमा भवानी, जय जय दुर्गा भवानी, जय जय सुरुमा भवानी, जय जय दुर्गा भवानी, जय जय सुरुमा भवानी, जय जय दुर्गा भवानी, जय जय सुरुमा भवानी। नाच भक्त नाच भक्त छम्म छम्म नाच भक्त शिव भजनमा। नाच भक्त नाच भक्त छम्म छम्म नाच भक्त शिव भजनमा। नाच भक्त नाच भक्त छम्म छम्म नाच भक्त शिव भजनमा। छम्म छम्म नाच भक्त शिव भजनमा। छम्म छम्म नाच भक्त शिव भजनमा।
श्री हरि भगवानको आजको आनन्दको।
जय हो जय।
अब म थोरै कथा जोडेर दिव्य झाँकीमा हामी प्रवेश गर्छौँ। सबैजना शान्त भएर बस्नुहोला प्रेम भावको साथमा। अघि प्रसङ्गमा श्री शुकदेव स्वामी परीक्षित महाराजलाई श्रवण गराउनुहुन्छ। स्वयं देवताहरूले एकपटक गुरु बृहस्पति रुष्ट भएको कारण दैत्य कुलमा आएका विश्वरूपलाई गुरु बनाउनुहुन्छ। अब विश्वरूपले देवताहरूको निमित्त यज्ञ होम होमादि गरेको देखेर इन्द्रले आएर विश्वरूपको अन्त्य गरिदिनुहुन्छ। इन्द्र महाराजलाई ब्रह्महत्याको दोष लाग्छ र यो ब्रह्महत्या चार भागमा विभाजन गरिदिनुहुन्छ, पृथ्वी, वृक्ष, जल र स्त्रीलाई, र वरदान पनि प्रदान गर्नुहुन्छ। अघि इन्द्र महाराजले यस्तो कार्य गरेको विश्वरूपका पिता त्वष्टालाई मन पर्दैन। तब वृत्तासुर नामका दैत्यलाई प्रकट गर्नुहुन्छ। वृत्तासुर गएर इन्द्रसँग युद्ध गर्न लाग्छन्, तर युद्धको मैदानमा पनि वृत्तासुर केवल भगवानको स्मरण गरिरहन्छ। त वृत्तासुर पूर्वजन्ममा चित्रकेतु नाम गरेका एक राजा, जसका धेरै पत्नी तर सन्तान थिएन। भगवानको कृपाले, गुरुको आशीर्वादले एक सन्तान हुन्छन्, तर त्यो पनि अरू रानीहरूले विष पिलाएर मारिदिन्छन्। उनै चित्रकेतु भगवानको भजन गर्छन्, सुन्दर विमान प्राप्त गरेर भगवान शंकरको दर्शन गर्न जान्छन्। माता पार्वतीले श्राप दिनुहुन्छ, तिमीले अर्को जन्म दैत्यको जीवन प्राप्त गर, तर दैत्यको जीवन प्राप्त भए पनि तिमीले भगवानमा मन लगाइरहनु, तिम्रो कल्याण हुन्छ भन्नुभएको थियो। तब यहाँ वृत्तासुरलाई इन्द्र महाराजले अन्त्य गर्नुहुन्छ र अघि प्रसङ्गमा परीक्षित महाराज भन्नुहुन्छ, भगवानले जहिले पनि देवतालाई साथ दिनुभयो, दैत्यलाई दिनु भएनछ। तब दैत्यको कुलमा जन्मिएका भक्त प्रहलादको चरित्र यहाँ आउँछ। बडो सुन्दर प्रसङ्ग छ भक्त प्रहलादको चरित्र। एकपटक राधे राधे भनौँ। अब एकदम मुख बन्द गरौँ, कान दुइटै मजाले खोलौँ, ध्यान यहीँ लगाउँ है एकछिन 5 मिनट। भक्त प्रहलादको चरित्र कस्तो छ यहाँ भने, जुन भक्ति बालपनमा हुन्छ नि, बच्चामा, बालपनमा गरेको भक्ति अमृत समान हुन्छ अरे। युवा अवस्थामा गरेको भक्ति दुध समान, वृद्ध अवस्थामा गरेको भक्ति जल समान। उमेरमै भक्ति गर्नुपर्ने रहेछ। छोराछोरीले पूजापाठ गर्न लागे, तैँले अहिले बेला भएको छैन, बुढेसकालमा गर्ने हो भन्ने होइन रे। उमेर आएपछि गर्ने। कहिले आउँछ उमेर? भोलिको टुङ्गो छैन अनि उमेर आउने टुङ्गो छ। एउटा सामान किन्न बजारमा जानुभयो भने त्यसको पछाडि एक्सपायरी डेट लेखेको हुन्छ क्या हजुर। औषधिको पनि लेखेको हुन्छ, यति दिन यति महिनासम्म मात्र यो काम गर्छ। मान्छेको त कहीँ एक्सपायरी डेट हालेको छैन हजुर। भरे छ कि भोलि छ कि अन्तिम दिन थाहा छैन। त्यही भएर जति जीवन छ त्यसलाई भगवानको नाम साथसाथमा कर्म गर्नु। बिना भगवानको भक्ति जीवन पूर्ण छैन है। अध्यात्म बिना जीवन अपूर्ण छ। यो मन, चेतना, ध्यान, सत्सङ्ग, योग, यी सब चिज आवश्यक छ। अब यहाँ जब दाजु हिरण्याक्षको अन्त्य गरिदिनु भयो भगवान वराहले, तब भाइ हिरण्यकश्यपलाई क्रोध आएछ। त्यो विष्णुले छल गरेर मार्ने, त्यसलाई पनि छल गरेर मार्छु भनेर ब्रह्माजीको तपस्या गर्न गएछन् हिरण्यकश्यप। ब्रह्माजी आउनुभयो, दर्शन दिनुभयो। हिरण्यकश्यपले भने, मलाई अमर बनाइदिनुहोस् ब्रह्मदेव। ब्रह्माजी भन्नुहुन्छ, बाबु म पनि अमर छैन, मैले पनि एक दिन मर्नु छ। सबैको आफ्नो आफ्नो आयु छ रे। कमिलाको पनि आयु हुन्छ, वृक्षको पनि आयु हुन्छ, मनुष्यको पनि आयु हुन्छ। यो पृथ्वीको, यो चन्द्रमाको, सूर्यको सबको आयु छ। कसैको लाखौं वर्ष छ, कसैको हजारौं वर्ष छ, कसैको 100 वर्ष छ, कसैको 5 दिन पनि छैन होला। सबलाई तोकेर भगवानले पठाउनु भएको छ। त यो धरतीमा जो आयो उसले जानै पर्छ रे। अब हिरण्यकश्यपलाई ब्रह्माजी भन्नुहुन्छ, मेरो पनि आयु छ, अर्को वरदान माग। तब हिरण्यकश्यपले कस्तो वरदान मागे सुनौ। न दिनमा मरु, न रातमा मरु, न बाहिर मरु, न भित्र मरु। हेर्नुहोस्, दिनमा पनि होइन, रातमा पनि होइन, बाहिर पनि होइन, भित्र पनि होइन, तल पनि होइन, माथि पनि होइन, नर किन्नर जनावर केहीबाट पनि नमरौँ, मनुष्यबाट मर्दै नमरौँ, ब्रह्माको सृष्टिबाट मर्दै नमरौँ, काँचो सुकेको केहीबाट नमरौँ, कुनै हतियारबाट नमरौँ, स्त्री पुरुष जनावर केहीबाट पनि नमरौँ। अनि त्यति मात्र होइन, 12 महिनामा कुनै महिनामै नमरौँ। यस्तो वरदान मागे।
ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। हिरण्यकश्यप घरमा आए। घरमा आउँदा त गर्भवती पत्नी छोडेर गएको, घरमा प्रहलाद जस्तो परमहंस भक्तको जन्म भएको छ। प्रहलाद पुत्रलाई हिरण्यकश्यपले पढ्न गुरुकुल पठाउँछन्। शण्डामर्क मुनिले बडो दैत्य विद्याको ज्ञान दिनुहुन्छ। तर गर्भमै आएर जब गर्भमा भक्त प्रहलाद थिए त्यही बेला नारदजी आउनुभएछ र उपदेश दिनुभएछ। कुन उपदेश दिनुभयो थाहा छ? नारदजीले प्रहलादजीलाई यही ज्ञान सिकाए। के सिकाए? के सिकाए होला भन्नु त? अघि भर्खर सिकाएको भन्नु त, के सिकाए? ओम नमो भगवते, ल सबैले भन्नु एकचोटि, ओम नमो भगवते वासुदेवाय भन्नु त। भोलिदेखि जाप गर्नुहुन्छ नि? यो मन्त्र जाप गर्नुहोस् है, सबैले जाप गर्नुलाई। यो कल्याणकारी मन्त्र छ, अत्यन्तै शक्तिशाली मन्त्र छ। भक्त प्रहलाद गर्भमै ज्ञान प्राप्त गरे, गर्भमै गुरु बनाएका थिए। कसलाई? श्री नारदजीलाई। त गर्भमै गुरु बनाएका भक्त प्रहलादले जन्म भए पश्चात पनि आफ्ना जति पनि साथी भेट्थे, जति पनि मित्र भेट्थे, सबलाई उपदेश गर्थे, भगवानको भक्ति गर्नुपर्छ, ध्यान गर्नुपर्छ, चराचर जगतका जगत नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरि हुनुहुन्छ। एक दिन हिरण्यकश्यपले बोलाएर लिएर आएछ अनि सोधेछन्, बाबु तिमीले के के पढ्यौ त यत्रो दिनमा भन्दा भक्त प्रहलाद भन्नुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। पिताजी, भगवानलाई भेट्नलाई 9वटा बाटोहरू छ रे, 9 मार्ग छन् भक्तिका। भगवानको कथा सुन्नु, श्रवणम कीर्तनम कीर्तन गर्नु, विष्णु स्मरणम भगवानलाई सम्झिनु, पाद सेवनम चरणको सेवा गर्नु, अर्चनम अर्चना गर्नु, वन्दनम वन्दना गर्नु, दास्यम दास्य भाव राख्नु, सख्यमात्मा निवेदनम शरणागत भाव राखेर मित्रवत व्यवहार गरे पनि हुन्छ भगवानलाई। अब यहाँ जब विष्णु भगवानको नाम सुने, श्रीहरि भनेको सुने, तब क्रोध आयो। जसलाई मार्नलाई छल गरेर तपस्या गरेको उसैको नाम लिन्छ आफ्नै छोरोले, आज यसलाई म छोड्दिनँ भनेर त्यहाँ आफ्ना सैनिकहरूलाई बोलाएर भन्नुहुन्छ, यसलाई भिरबाट खसालेर मारिदेऊ, त्यति गर्दा पनि मरेन भने सर्प बिच्छुले टोकाएर मार, त्यति गर्दा पनि मरेन भने मेरी बहिनी होलिकाले आगोमा नजल्ने वरदान प्राप्त गरेकी छन्, उनको काखमा राखेर आगो लगाइदिनु। अब भक्त प्रहलाद जसलाई भिरबाट खसालेर मार्न खोजे भगवानले रक्षा गर्नुभयो, सर्प बिच्छुले टोकाएर मार्न खोजे भगवानले त्यहाँबाट पनि रक्षा गर्नुभयो। तब बहिनी होलिकाको काखमा राखेर आगो लगाइदिएको होलिका चाहिँ जलेर भस्म भइन्। भक्त प्रहलाद अझ तेजवान भएर प्रकट हुनुहुन्छ। भक्त प्रहलादको त्यही दिन हामी होली मनाउँछौँ, बुझ्नुभयो? होली किन मनाएको रहेछ अहिलेसम्म थाहा थियो? भक्त प्रहलादको लागि भगवानले होलिकालाई जलाएर भस्म गराइदिनु भयो, त्यही भएर होली मनाउँछौँ हामी। अब यस्तो दृश्य देखेपछि हिरण्यकश्यपुलाई क्रोध आयो अनि भन्न लागे, अरे तेरो भगवान कहाँ छ? तेरो भगवानलाई पहिले मार्छु अनि तँलाई मार्छु, ल भन्, तेरो रक्षा गर्ने त्यो भगवान कहाँ छ, त्यो विष्णु कहाँ छ भन्दा यहाँ बडो प्रेमसँग स्वयं भक्त प्रहलाद भन्नुहुन्छ, हरि व्यापक सर्वत्र समाना प्रेम ते प्रगट होए मे जाना। भगवान कहाँ चाहिँ हुनुहुन्न होला त? कण कणमा भगवान हुनुहुन्छ, यत्र तत्र सर्वत्र भगवान हुनुहुन्छ, म कहाँ कहाँ देखाउँ पिताजी? तब क्रोधमा आएर हिरण्यकश्यपले भने, त्यसो भए तेरो भगवान यो खम्बामा पनि छ? भक्त प्रहलादले भन्नुभयो, यो खम्बामा पनि हुनुहुन्छ। अब हेर्नुहोस्, भगवान खम्बामा प्रवेश भइदिनु भयो। भक्तको वचनलाई भगवानले टार्नुहुन्न कि।
तब खम्बामा प्रवेश भइदिइसकेपछि आज तेरो भगवान पहिले मार्छु भनेर हातमा तलवार लिएर त्यो खम्बामा प्रहार मात्र के गरेका थिए, भगवान नृसिंह अवतारमा प्रकट हुनुभयो। बोल्नुहोस् नृसिंह भगवानको,
जय
श्री हरि भगवानको, भक्त प्रहलादको।
जय जय।
नृसिंह भगवान शिर सिंहको जस्तो, शरीर मनुष्यको जस्तो, हातमा लामा लामा नङ्ग्रा भएको अजङ्गको बृहत रूपमा प्रकट भएर हिरण्यकश्यपुसँग युद्ध गर्न लाग्नुहुन्छ। भयङ्कर युद्ध चल्यो। केही क्षणसम्म युद्ध चलेपछि अब मार्नको लागि तयार हुनुभयो, यसको अन्त्यको समय आयो भनेर तयार भएपछि हिरण्यकश्यप भन्यो, अरे तैँले मलाई मार्न सक्दैनस्, किन? मैले ब्रह्माबाट वरदान प्राप्त गरेको छु, न दिनमा मरु न रातमा मरु भनेको छु। भगवान भन्नुहुन्छ यो दिन पनि होइन रात पनि होइन, मध्य साँझ, झपक्क साँझ परेको छ, यो दिन पनि होइन रात पनि होइन, न बाहिर न भित्र भनेको छु। भगवान भन्नुहुन्छ तँलाई बाहिर र भित्र होइन, दैलाको साँझमा राखेर मार्छु। न तल मरु न माथि मरु भनेको छु, तँलाई तल होइन माथि होइन, मेरो काखमा राखेर मार्छु। न जनावर न मनुष्यबाट मरु भनेको छु, मेरो शिर जनावरको छ, शरीर मनुष्यको जस्तो छ। काँचो सुकेको हतियार केहीबाट नमरु भनेको छु। भगवान भन्नुहुन्छ तँलाई मार्न मैले लामा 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 नङ्ग्रा लिएर आएको छु, यो काँचो पनि होइन सुकेको पनि होइन, हतियार पनि होइन, यसैले चिथोरी चिथोरी मार्छु। अब अझै वरदान बाँकी छ, 12 महिनामा कुनै महिनामै नमरु भनेको छु। भगवान भन्नुहुन्छ त्यही भएर त तँलाई मार्न भनेर मैले 13औं महिना बनाएको, पुरुषोत्तम महिना। 13औं मास भनेको तँलाई मार्न भनेर भने यो 13औं महिना हो, यो 12 महिनामा पर्दैन, 13औं मास। त्यही भएर भगवानले आफै प्रकट गर्नुभएको 13औं मास भगवानले आफ्नै नाम दिनुभयो, भगवानको नाम हो पुरुषोत्तम। त्यही भएर त्यो मास जुन छ त्यो भगवान नारायण स्वरूपकै महिना हो। मलमास भन्छौँ हामी कतिले, पुरुषोत्तम मास भन्छौँ हामी कतिले। तब भगवानले उद्धार गरिदिनुहुन्छ र सबैले जय जयकार गर्छन्, स्वयं भक्त प्रहलाद पनि जय जयकार लगाउनुहुन्छ। बोल्नुहोस् नृसिंह भगवानको, आजको आनन्दको, भक्त र भगवानको, कृष्ण कन्हैयालालको।
जय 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 जय।
त्यही भएर भगवानको भक्ति गर्न उमेरले छेक्दैन रहेछ हजुर। जुन समय जुन परिस्थिति जहाँ हुनुहुन्छ नि, भगवानको नाम लिन भगवानको भक्ति गर्न कसैले पनि छेक्दैन। जसले भन्छ नि मेरो समय मिल्दैन, मेरो उमेर मिल्दैन, मेरो कामले मिल्दैन, सब बहाना, सबै बहाना हो। बिहान उठेदेखि राति सुतुन्जेलसम्म सबै नै समय छ। राति ओछ्यानमा सुत्दा पनि राधा राधा भन्न सकिन्छ नि हजुर। समय त समय नै समय छ, आफूले मिलाउने कुरा हो। त्यही भएर भगवान नाम लिनुहोस्, भक्तको स्वरूपमा भगवानको भक्ति गर्नुहोस्, सत आचरण, सत विचार, सत व्यवहार गर्नुहोस्। जीवन एकपटक मिलेको छ, कर्म सुन्दर गर्नुहोला, स्वर्ग प्राप्ति वैकुण्ठ प्राप्तिको कर्म गर्नुहोला है। हरि स्वर्ग जाने भनेको खै त नि बाटो खनेको।
हरि खै बाटो खनेको स्वर्ग जाने भनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको, भनेको खै बाटो खनेको स्वर्ग जाने भनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको, भनेको खै बाटो खनेको स्वर्ग जाने भनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको, भनेको हरि
हरि स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, माटो स्वर्ग जाने।